साथीहरू नमस्कार। ब्याट्रीको चार्ज सकिन लागेको कारणले गर्दाखेरि मैले ब्याट्री चार्ज गरेँ। साथीहरू तपाईहरुलाई मेरो नमस्कार छ। आज म तपाईहरुलाई नेपालबाट booking.com मा आफ्नो होटल अथवा चाहिँ अपार्टमेन्ट होमहरू जस्तै हुन्छ नि त, के अरे जस्तै के भन्छ नेपालमा होमस्टे होटल तपाईँ देख्न सक्नुहुन्छ यहाँ अप्सनहरू। यिनीहरूलाई स्पेसली फोकस भनेको होटल, आफ्नो होटल अथवा चाहिँ होमस्टेको लागि तपाईँले चाहिँ booking.com मा कसरी लिस्टिङ गराउने त नि आफ्नो प्रोपर्टीलाई, त्यसको लागि आज म तपाईँहरूलाई यस सम्बन्धी फुल जानकारी दिन चाहन्छु। यदि तपाईँहरू पनि यी अप्सन मध्ये homes, one apartment, hotel, BNBs and more, alternate प्लेसको सम्बन्धी कुनै पनि सेक्टरमा तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भनेदेखि booking.com मा तपाईँले चाहिँ दर्ता गराएर विदेशी अथवा चाहिँ आन्तरिक पर्यटकहरूलाई तपाईँले अनलाइनबाट धेरैभन्दा धेरै गेस्टहरू, पाहुनाहरू ल्याउने चान्स हुन्छ। अहिले जति पनि अनलाइनबाट गेस्टहरू आउने जति पनि हुन्छन् प्रायः सबै booking.com बाटै हुन्छन्। Booking.com को बारेमा तपाईँले सुन्नु भएको पनि होला। मैले चाहिँ त्यति धेरै चाहिँ जानकारी गराइरहनु पर्छ जस्तो लाग्दैन। म तपाईँलाई यसमा जस्ट के गराउन चाहन्छु भनेदेखि तपाईँको आफ्नो प्रपर्टीलाई booking.com मा कसरी चाहिँ लिस्टिङ गराउने त नि, त्यसको बारेमा म आज तपाईँलाई स्टेप बाई स्टेप सिकाउन चाहन्छु। सबैभन्दा पहिला तपाईँले इन्टरनेटको ब्राउजर खोल्नुहोस्। इन्टरनेटको ब्राउजर खोलिसकेपछि तपाईँ एड्रेस बारमा booking.com हानेर टाइप गर्नुहोस्। त्यसपछि booking.com को वेबसाइट खुल्छ। साथीहरू अघि नै मैले चाहिँ यहाँ लगइन गरिसकेको छु, त्यस कारणले गर्दाखेरि म यसलाई साइन आउट गरेर म तपाईँलाई रजिस्टरदेखि नै स्टेप बाई स्टेप सिकाउँछु। यदि तपाईँको booking.com मा एकाउन्ट बनाउनु भएको छैन भनेदेखि तपाईँले रजिस्टर गरेर यो अप्सनमा register, become a member for the exclusive secret deals, मतलब रजिस्टर गरेर तपाईँले एकाउन्ट बनाउनु होला। यदि अलरेडी एकाउन्ट बनाइसक्नु भएको छ भनेदेखि साइन इन गर्नुहोला। अब म तपाईँलाई चाहिँ रजिस्टर गर्न सिकाउँछु। रजिस्टर बटनमा क्लिक गर्नुहोस्। तपाईँले छिटो रजिस्टर गर्नको लागि सिधै तपाईँले यसरी साइन अप विथ गुगल एकाउन्टमा चाहिँ क्लिक गरेर पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ साइन अप विथ फेसबुकमा गरेर पनि गर्न सक्नुहुन्छ। तर म तपाईँलाई डिटेलमा प्रोसेसमा सिकाउँछु। एउटा फ्रेस इमेल आइडी जुन चाहिँ booking.com मा अहिलेसम्म तपाईँले नराखेको इमेल आइडी टाइप गर्नुहोस्। यो एउटा भयो माथिको इमेल आइडी। अब पासवर्ड राख्नुहोस् तल। इमेल आइडी र पासवर्ड राखिसकेपछि तपाईँ गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। यसरी चाहिँ तपाईँको चाहिँ एउटा इमेलमा पठाइदिएको छ। कन्फर्म गर्नको लागि तपाईँले चाहिँ इमेल खोल्नु होला। आफ्नो इमेल खोलिसकेपछि यहाँ देख्नु सक्नुहुन्छ सबैभन्दा माथि नै one more click to confirm your account, यसमा ओपन गर्नुहोस्। त्यसपछि तल कन्फर्म लेखेको बटनमा क्लिक गरेर कन्फर्म गर्नुहोस्। अब यतापट्टिको यो ट्याब बन्द गरिदिँदा पनि हुन्छ। अब तपाईँले लिस्ट your प्रोपर्टिजमा क्लिक गर्नुहोस्। कन्टिन्यू गर्नुहोस्। सरी, यो नट यो, यसलाई मैले चाहिँ साइन आउट गरेँ।
Get your registration link, enter login name, अघि तपाईँको चाहिँ इमेल आइडी राख्नुहोस्। फेरि यहाँ चाहिँ केआरआई, अनि पासवर्ड राख्नुहोस्। के राखेँ त मैले अहिले भर्खरै पासवर्ड, सरी एकचोटि है त, म यतैबाट गर्न चाहन्छु। माई ड्यासबोर्डमा गएर list properties, your email address KRL, get your registration लिङ्कमा चाहिँ क्लिक गर्नुहोस्, क्रिएट न्यू लिस्टिङमा जानुहोस्। अनि त्यसपछि आफ्नो पुरा नाम राख्नुहोला अनि इमेल एड्रेस राख्नुहोला। त्यसपछि गेट स्टार्टेडमा क्लिक गर्नुहोला अनि त्यसपछि पासवर्ड राख्नुहोला। पासवर्ड के राख्नुहुन्छ त्यो तपाईँमा भर पर्छ, जे राख्दा पनि हुन्छ, तर लेटर, नम्बर र क्यारेक्टर मिलाउनु पऱ्यो। त्यसपछि मोबाइल नम्बर राख्नुहोला, मोबाइल नम्बर अथवा टेलिफोन नम्बर जे राख्दा पनि हुन्छ। यति गरिसकेपछि अब तपाईँले केलाई चाहिँ आफ्नो के प्रपर्टी हो त्यो प्रपर्टीलाई चाहिँ लिस्टमा राख्न चाहनुहुन्छ। यो अप्सन चारवटा अप्सन बाहेक कुनै एउटामा अप्सनमा क्लिक गर्नुहोला। जस्तै मैले चाहिँ अहिले होटेल, मेरो होटेललाई चाहिँ मैले booking.com मा लिस्टिङ गराउनको चाहेको हुनाले मैले चाहिँ होटलमा सम्बन्धित लिस्ट your प्रपर्टिजमा क्लिक गरेँ, होटलको लिस्ट your प्रपर्टिजमा। अब तपाईँको वान प्रपर्टिज, मल्टिपल प्रपर्टिज भनेको धेरै छन् अथवा चाहिँ एउटा मात्रै छ होटेल। यदि धेरै होटल छ भनेदेखि मल्टिपलमा गर्नुहोस्, अथवा एउटा मात्रै छ भनेदेखि माथिकोमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यू गर्नुहोस्। मैले चाहिँ वान प्रपर्टिजमा क्लिक गरेँ। अब तपाईँको चाहिँ के हो त नि, होटेल हो कि गेस्ट हाउस हो कि बेड एन्ड ब्रेकफास्ट हो कि होस्टेल हो कि होमस्टे हो अथवा यस सम्बन्धी केही पनि पर्दैन भनेदेखि तपाईँले मोर अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। Capsule hotel, country house, farm stay, inn, love hotel, motel, रोके, राइड, रिसोर्ट होइन। अब उदाहरणको लागि मैले चाहिँ सिम्पल होटलमा क्लिक गरेँ। अब तपाईँले फेरि कन्टिन्यूमा गर्नुहोस्। What is the name of your properties, आफ्नो प्रपर्टिजको नाम के हो? जस्तै तपाईँको होटेलको नाम के हो? जस्तै मैले चाहिँ जस्तै मेरो त कुनै पनि होटेलै छैन है, मैले चाहिँ अब के होटेलको नाम राख्ने त नि, जस्तै अब मानौ यो राखेँ ल। अब स्टार रेटिङ, स्टार रेटिङ मतलब होटेलको पोजिसन के छ, 1 star, 2 star, 3 star, 4 star, 5 star, कुन चाहिँ हो तपाईँको होटेलको पोजिसन, त्यसमा चाहिँ तपाईँले लगाउनु होला। जस्तै मैले चाहिँ अब 2 स्टारमा लगाएँ। What are the contact detail for the properties, contact name के हो, मतलब चाहिँ अब होटेलमा कन्ट्याक्ट गर्नको लागि चाहिँ कसलाई कन्ट्याक्ट गर्ने, त्यो व्यक्तिको नाम राख्नु होला, फोन नम्बर राख्नु होला, अल्टरनेटिभ दुईवटा फोन नम्बर पनि राख्न सक्नुहुन्छ, एउटा टेलिफोन एउटा मोबाइल नम्बर राख्दा बेस्ट होला तपाईँलाई। अथवा चाहिँ यो अगाडिकोमा मात्रै एउटा मात्रै टेलिफोन मात्रै राख्ने हो भनेदेखि यसमा राख्नुहोस्, यो अल्टरनेटिभमा चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर यतापट्टि भने कम्पलसरी भयो। Do you own multiple hotels or are you part of the properties management company or group?
तपाईँ मल्टिपल होटलको चाहिँ अनर हुनुहुन्छ भनेर सोधेको छ तपाईँलाई। त्यसको लागि तपाईँले अघि नै होइन मेरो मल्टिपल प्रपर्टिज छैन भनेरै तपाईँले चाहिँ अघि टिक लगाउनु भएको छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ पनि नो छ होइन, तपाईँले पनि नो नै गर्नुहोला। अब यसमा पनि I don't use channel म्यानेजरमा नै टिक लगाउनु। Ad channel manager is tool that lets choose hotel sell across all the different site you list your plan on. You can then set your price and the open close dates in your calendar on all of this site in the one place. If you use the channel manager, tell us the below. We'll use this info to help your contact to it booking.com in the future. The brand name of your channel manager is also helpful. यसमा पनि तपाईँले I don't use an channel म्यानेजरमा नै टिक लगाउँदा ठिक होला। What is your properties located? अब where is your properties located? अब तपाईँको चाहिँ स्ट्रिट एड्रेस लगाउनुहोस् तपाईँको होटेलको चाहिँ। अब जस्तै मैले चाहिँ एक्जाम्पल लेक साइड पोखरा यसरी लगाएँ, अटोमेटिक तल जिप कोड र सिटी नेम पनि आयो, नेपाल पनि आयो। अब लेक साइड चाहिँ अब जस्तै मानौँ न तपाईँको चाहिँ लेक साइड अथवा काठमाडौँ, तपाईँले माथि पनि काठमाडौँ भनेर लगाउनु भयो, तल अब चाहिँ लेक साइडको जस्तै काठमाडौँ अथवा लेक साइडको मैले चाहिँ पोखरा लेक साइडको लगाएको हो। लेक साइडको चाहिँ कहाँनिर पर्छ त नि एक्जाम्पलको लागि अब वसुन्धरा पार्क अथवा चाहिँ के त नि हल्लन चोक छ नि त विभिन्न ठाउँहरू, त्यो कुन चाहिँ पामे कहाँनिर पर्छ त नि तपाईँको चाहिँ अब लेक साइडमा त्यो लोकेसन एक्ज्याक्ट। अनि चाहिँ अथवा चाहिँ घर नम्बर छ भनेदेखि घर नम्बर अथवा चाहिँ चोकको नाम त्यस्तो लगाउन तपाईँले सक्नुहुन्छ। जस्तै अब मैले चाहिँ वसुन्धरा चोक यसरी मैले लगाएँ। अब यति कम्प्लिट भइसकेपछि फेरि तपाईँले कन्टिन्यू गर्नुहोस्। अब layout and pricing. Tell us about your first room. After the entering all the necessary info, you can fill in the detail of your room. No room. अब तपाईँले चाहिँ रुमहरू चाहिँ एड गर्नुहोस् आफ्नो होटलमा भएको रुम। अब room type, single room, double room, twins room, twins double room, triple room, अनि quadruple room, family suitable, studio apartment, room, bed in the room. तपाईँले चाहिँ कुन चाहिँ रुम लगाउने तपाईँले सबै लगाउन पनि सक्नुहुन्छ वान बाई वान गरेर। सिङ्गल रुम मैले चाहिँ सिङ्गल रुम लगाएँ। अब सिङ्गल रुमको रुम नेममा चाहिँ के हो त नि, अब single room, budget single room, deluxe single room, deluxe single room with balcony. तपाईँले चाहिँ आफ्नो होटलको क्याटेगोरी, रुमको क्याटेगोरी अनुसार तपाईँले चाहिँ मैले चाहिँ अहिले डेलक्स सिङ्गल रुममा लगाएँ ल। अब कस्टम नेम इन अप्सनल, यदि custom name, create optional custom name for your reference. यदि चाहिँ होटल रुमको चाहिँ डेलक्स रुम सिङ्गलको पनि तपाईँको चाहिँ कुनै एउटा अप्सनल अलि चाहिँ हुन्छ नि त, के अरे कस्टमरले बुझ्ने खालको अलिक इजी टाइपको त्यस्तो कुनै छ भनेदेखि तपाईँले अप्सनलमा पनि लगाउन सक्नुहुन्छ, तर not necessary. Smoking policy, अब रुमभित्र चाहिँ चुरोट खान पाइन्छ कि पाइँदैन स्मोकिङ, यदि नो स्मोकिङ हो भनेदेखि चुरोट खान पाइँदैन भनेदेखि नो स्मोकिङ गराउनुहोस्। यदि चुरोट खान पाइन्छ, धुम्रपान गर्न पाइन्छ रुमभित्र भनेदेखि स्मोकिङ गर्नु। I have both smoking and non smoking option for this room type, कुनै पनि एउटा अप्सन दिन पनि सक्नुहुन्छ। अथवा चाहिँ खाने नखाने दुवै उनीहरूको इच्छा, गेस्टको इच्छा हो भनेदेखि तपाईँले चाहिँ I have both smoking and non smoking option for the room type, for the room type. अनि number of room of this type, यो खालको रुम कतिवटा छ त नि तपाईँको होटलमा, single room, deluxe single room, अनि चाहिँ जस्तै चाहिँ अब चुरोट खान धुम्रपान गर्न नपाउने पाउने खालको चाहिँ रुम कतिवटा छ तपाईँको होटलमा। जस्तै मैले चाहिँ अब दुईवटा लगाएँ। रुम साइज अप्सनल, यदि तपाईँको रुम साइज तपाईँलाई एक्चुअल रुम साइज थाहा छ भनेदेखि तपाईँले चाहिँ रुम साइज लगाउन पनि सक्नुहुन्छ। अनि रुम साइज लगाएर कुन केमा छ, त्यो स्क्वायर फिटमा छ कि स्क्वायर मिटरमा छ त्यो पनि लगाउन सक्नुहुन्छ। तर यो भनेको अप्सनलमा हो, तपाईँलाई नेसेसरी छैन लगाउनै पर्छ भने। अब बजेट, एउटा रुमको चाहिँ Price for one person, एकजनाको लागि कति हो त नि रुमको rent. This is the lowest price that we automatically apply to this room for all the date before your property goes live. You can set seasonal pricing on your property dashboard. तपाईँले अरू कुनै बेलामा पनि, यसको मतलब कुनै अरू बेलामा पनि, सिजनको बेलामा पनि तपाईँले चाहिँ रुम प्राइस फेरबदल गर्न सक्नुहुन्छ। तर अहिलेको फिलहालको लागि तपाईँको चाहिँ मिनिमम लोएस्ट प्राइस भनेको कति हो त नि रुमको एकजनाको लागि तपाईँले चाहिँ जस्तै मानौ $10। अब कन्टिन्यू गर्नुहोस्, सरी कन्टिन्यू भनेपछि price summary for Kopila hotel private limited, number of guest, price $10। After you have access to your booking.com property dashboard, we will ask you to double check your price information before your property goes live on the website. एकचोटि तपाईँले चाहिँ यो प्राइस हान्दैमा तपाईँको चाहिँ कन्फर्म हुने भन्ने चाहिँ छैन। तपाईँले चाहिँ यो कन्टिन्यू गरेर चाहिँ फिनिस गरिसकेपछि बुकिङ.कमले तपाईँलाई एकचोटि सोध्छ यो प्राइसहरूको बारेमा, होटलको डिटेलको बारेमा, यो ठिक छ कि छैन। यदि ठिक छ भनेदेखि बुकिङ.कमले चाहिँ तपाईँको वेबसाइट, तपाईँको होटललाई चाहिँ उसको वेबसाइटमा बुकिङ.कममा लाइभ गरिदिन्छ। तपाईँ अहिले चाहिँ आत्तिहाल्नु पनि पर्दैन, तपाईँले पछि पनि प्राइसलाई फेरबदल गर्न पनि सक्नुहुन्छ र वेबसाइटमा लाइभ हुनुभन्दा पहिला तपाईँलाई एकचोटि बुकिङ.कमले सोधेको पनि हुन्छ। अब अहिलेको लागि चाहिँ तपाईँले कन्टिन्यू गर्नुहोस्। अब अर्को रुम पनि हाल्न चाहनुहुन्छ भनेदेखि यदि तपाईँसँग अर्को टाइपको पनि रुम छ भनेदेखि एड एनदर रुम गर्नुहोस्। जस्तै तपाईँको चाहिँ डबल रुम लगाउनुहोस् अनि चाहिँ रुम नेममा चाहिँ अब तपाईँको चाहिँ business double room with gym access, gym पनि गर्न पाइने रे। अब तपाईँले भनेअनुसार चाहिँ यदि तपाईँले यो अप्सन लगाए अनुसार चाहिँ यसको मतलब business double room with gym access. अनि यसको स्मोकिङ पोलिसी, यसमा स्मोकिङ पोलिसीमा तपाईँले के लगाउन चाहनुहुन्छ, अहिले मैले चाहिँ नो स्मोकिङमा लगाएँ। अनि यो टाइपको रुम तपाईँसँग कतिवटा छ तपाईँको होटलमा, 3वटा लगाएँ मैले चाहिँ तपाईँलाई अहिले देखाउनको लागि। अनि what kind of bed are available in this room, 2 beds, full beds, 101 150 centimeter wide, queens, king bed, कुन चाहिँ टाइपको छ बेड तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। Select the number of the beds, कतिवटा छ, 4वटा लगाएँ मैले। How many guest can stay in this room, यो रुममा एउटा रुममा चाहिँ तपाईँको चाहिँ एउटा रुममा कतिजना बस्न सक्छन्, 2जना लगाएँ मैले। अनि रुम साइज अप्सनल, यो पनि तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। अघि नै मैले भनिसकेँ स्क्वायर फिटमा अथवा मिटरमा चाहिँ तपाईँको रुम साइज कति हो अनि प्राइस कति हो एउटा रुमको, तपाईँको चाहिँ डलरमा हिसाब हुन्छ है यो सबै। 20 लगाएँ। Do you offer a lowest rate when there are few than 2 guest, तपाईँले चाहिँ अफरमा लगाउन सक्नुहुन्छ। यदि अफरमा लगाउने हो भनेदेखि कति पर्सेन्ट डिस्काउन्ट दिने, यसमा तपाईँले चाहिँ प्राइस चुज गर्न सक्नुहुन्छ अथवा नो गरेर चाहिँ तपाईँले यसरी गर्न पनि सक्नुहुन्छ। अब कन्टिन्यू गर्नुहोस्। यदि अब हामीले चाहिँ अहिले डिलक्स सिङ्गल रुम र business double room with gym एक्सेसमा हामीले चाहिँ दुईवटा रुम, दुई किसिमको रुम लगायौँ। यदि तपाईँ अर्को पनि रुम लगाउन चाहनुहुन्छ भनेदेखि एनदर रुममा गर्नुहोस्, एड एनदर रुम, अथवा चाहिँ होइन अहिले चाहिँ यति नै छ मसँग, यति नै लगाउन चाहन्छु भन्नुहुन्छ भनेदेखि कन्टिन्यू गर्नुहोस्। र तपाईँ पछि पनि तपाईँले चाहिँ अहिले यसरी कन्टिन्यू गर्दैमा त पछि तपाईँले चाहिँ थप्न अथवा झिक्न नसक्ने नमिल्ने भन्ने कुरा होइन, तपाईँले कुनै पनि बेला सक्नुहुन्छ यसलाई एडिट गर्नलाई। अब अहिलेको लागि चाहिँ मैले यति नै गरेर कन्टिन्यू गरेँ। अब कन्टिन्यू गरिसकेपछि अब is internet available to guest भनेको छ। इन्टरनेट अभाइलेबल मतलब यसको मतलब चाहिँ तपाईँको होटेलमा गेस्ट पाहुनाहरूको लागि इन्टरनेट एक्सेस छ कि छैन। यदि छ भनेदेखि यस गर्नु, यस फ्री हो। यदि पैसा तिरेर चाहिँ गर्नु हो कि अथवा चाहिँ फ्रीमा हो, फ्रीमा हो भनेदेखि यस फ्री गर्नुहोस्। पेड हो भनेदेखि पैसा तिर्नुपर्ने हो। तपाईँको होटेलमा वाइफाई चलाउँदाखेरि गेस्टहरूले चाहिँ वाइफाईको पैसा तिर्नुपर्छ भनेदेखि तपाईँले यस पेड गर्नुहोस् अथवा यस फ्री गर्नुहोस्। त्यसपछि what type of internet, wifi हो कि केबल हो, तपाईँले चाहिँ त्यो चुज गर्नुहोला। अनि वेयर कहाँ छ त नि, अल रुममा छ कि एन्टायर प्रपर्टी मतलब चाहिँ होटेलभरि छ कि अथवा चाहिँ सम रुम केही रुममा मात्रै छ कि अथवा पब्लिक एरियाको मतलब चाहिँ अरू कसैको चाहिँ बाहिरको नेट ल्याएर चाहिँ तपाईँले चाहिँ युज गराउने हो त नि गेस्टहरूलाई, तपाईँले त्यो गर्नुहोस्। मेरो विचारमा एन्टायर प्रपर्टी अथवा अल रुम्स यो गराउँदाखेरि बेटर हुन्छ तपाईँलाई। अहिले मैले चाहिँ अल रुम्समा गराएँ। अनि पार्किङ छ कि छैन तपाईँको होटलमा, यदि पार्किङ छ भनेदेखि is parking available to guest yes गर्नुहोस्। यसमा पनि दुईवटा अप्सन छ, तपाईँले चाहिँ पे पार्किङ हो कि फ्री पार्किङ हो। पे पार्किङ हो भनेदेखि पे पार्किङमा लगाउनुहोस्, यस पार्किङ फ्रीमा हो भनेदेखि फ्री गर्नुहोस्। अब त्यसपछि फेरि प्राइभेट हो कि पब्लिक हो, तपाईँले चाहिँ प्राइभेट अथवा पब्लिक कस्टमरले गेस्टले चाहिँ पार्किङ कहाँ गराउँछन् त नि, जस्तै सार्वजनिक जग्गामा गराउँछन् कि तपाईँको होटलभित्रै अथवा चाहिँ कसैको तपाईँले चाहिँ कुनै ठाउँमा चाहिँ पार्किङ एरिया लिएर चाहिँ प्राइभेट बनाउनु भएको छ, त्यो टिक लगाउनुहोस्। मैले चाहिँ अहिले प्राइभेटमा गरेँ। अनि वान साइड र अफ साइड पार्किङको चाहिँ कस्तो छ, अफ साइड हो कि अन साइड हो, तपाईँले चाहिँ त्यो चुज गर्नु होला। मैले चाहिँ वान साइडमा लगाएँ अहिले। अनि do guest need to reserve a parking space, अनि रिजर्भेसनको लागि पार्किङको लागि पहिले भन्नुपर्ने छ कि छैन, नो रिजर्भेसन निडेड अथवा रिजर्भेसन निडेड। मेरो विचारमा नो रिजर्भेसन निडेड अथवा चाहिँ रिजर्भेसन निडेड, तपाईँले चाहिँ कुन चाहिँ सही लाग्छ त्यो गर्नुहोला। नो रिजर्भेसन निडेड भनेको चाहिँ कस्तो भनेदेखि पहिल्यै चाहिँ जानकारी गराउन जरुरी छ कि छैन होटलको लागि पार्किङको लागि, मेरो पनि गाडी छ भनेर चाहिँ जानकारी गराउनु पर्ने छ कि छैन। नो रिजर्भेसन निडेड भनेको। रिजर्भेसन निडेड भनेको चाहिँ पहिल्यै बुकिङ गराउनु पर्ने हो पार्किङको लागि, त्यो अप्सन हो। तपाईँले चाहिँ यो चाहिँ चुज गर्नु होला, तपाईँलाई चाहिँ कुन चाहिँ सही लाग्छ, तपाईँको होटलको चाहिँ फेसिलिटी के छ त्यो अनुसारले गर्नु होला। अब ब्रेकफास्ट छ कि छैन, छ भनेदेखि यस गराउनु अथवा छैन भनेदेखि नो गराउनुहोस्। यसमा पनि तपाईँको चाहिँ इन्क्लुडेड इन the price अथवा चाहिँ it is optional. अब तपाईँले चाहिँ त्यो अघि राखेको रुमको प्राइसमा चाहिँ त्यही भित्र नै के भन्छ ब्रेकफास्ट पर्छ कि अथवा चाहिँ ब्रेकफास्टको लागि चाहिँ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ, त्यो तपाईँले अप्सन दिनु होला। अब मैले चाहिँ it is a optional, मतलब मैले चाहिँ त्यही रुमभित्रकै प्राइसमा चाहिँ मैले चाहिँ इन्क्लुड गरिदिएँ, पैसा दिनु परेन होटल गेस्टले। मेरो रुमको चार्ज तिरिसकेपछि त्यो रुमको चार्जभित्र नै के भन्छ ब्रेकफास्ट पनि पऱ्यो। What kind of the breakfast is available, ब्रेकफास्टमा चाहिँ कस्तो किसिमको हुन्छ, continental, American, buffet, à la carte, Italian, full English, Irish, vegetarian, vegan, halal, guest friend, kosher, Asian, कस्तो टाइपको चाहिँ तपाईँले चाहिँ ब्रेकफास्ट चाहिँ दिनुहुन्छ त नि कस्टमरलाई। तपाईँले चाहिँ अहिले मैले अप्सनको लागि तपाईँलाई अमेरिकनमा लगाएँ। यदि अरू कुनै टाइपको चाहिँ ब्रेकफास्ट छ भनेदेखि तपाईँले एड एनदर ब्रेकफास्ट टाइपमा गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज स्पोकन, तपाईँले चाहिँ गेस्टसँग कुन कुन ल्याङ्ग्वेज अथवा चाहिँ कुन ल्याङ्ग्वेजमा चाहिँ तपाईँले चाहिँ के भन्छ नि आफ्नो भाषा बोल्न सक्नुहुन्छ। जस्तै अब तपाईँलाई इङ्ग्लिस आउँदैन भनेदेखि इङ्ग्लिस नलगाउनु होला। होटलमा इङ्ग्लिसको चाहिँ इङ्ग्लिस शब्द अभाइलेबल छैन भनेदेखि इङ्ग्लिस होटलमा कसैले पनि इङ्ग्लिस बुझ्दैन अथवा चाहिँ इङ्ग्लिसको चाहिँ गेस्टले बोलेको इङ्ग्लिसमा बोल्दाखेरि तपाईँ चाहिँ रिप्लाई दिन सक्नुहुन्न भनेदेखि इङ्ग्लिस नलगाउनु होला। कुन चाहिँ भाषामा चाहिँ तपाईँले चाहिँ रिप्लाई दिन सक्नुहुन्छ त्यो गर्नु होला। जस्तै मैले चाहिँ अहिले अब इङ्ग्लिस त कम्पलसरी नै हुन्छ, अर्को यहाँ ल्याङ्ग्वेज पनि तपाईँले लगाउन सक्नुहुन्छ। ल मैले चाहिँ जापानिज लगाएँ। ल अर्को ल्याङ्ग्वेज पनि लगाउन सक्नुहुन्छ। तपाईँले कुन कुन भाषामा चाहिँ तपाईँले चाहिँ गेस्टसँग चाहिँ काउन्सिलिङ गर्न सक्नुहुन्छ त्यो सबै लगाउन सक्नुहुन्छ। जति धेरै भाषा लगायो तपाईँलाई आएको जति त्यति नै राम्रो। Facilities that are the popular with the guest. अब guest look for their facility most when they are the searching for the properties. तपाईँको रुम होटलमा चाहिँ कुन कुन टाइपको चाहिँ फेसिलिटीहरू छ तपाईँले चाहिँ पपुलर छ त्यो लगाउनु होला। जस्तै रेस्टुरेन्टमा लगाएँ मैले, रुम सर्भिसमा लगाएँ, 24 our front डेस्कमा लगाएँ, अनि त्यसपछि फ्यामिली रुममा लगाएँ, अनि त्यसपछि स्विमिङ पुल पनि छ मेरो होटलमा, मैले स्विमिङ पुलमा लगाएँ, नन स्मोकिङमा पनि लगाएँ होइन। अनि त्यसपछि अरू पनि तपाईँले लगाउन सक्नुहुन्छ।
यति गरिसकेपछि अब तपाईँले कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि extra bed optional, can you provide extra bed optional, मतलब यसको मतलब चाहिँ तपाईँले दिएको होटेलमा, होटलको रुमको अनुसार, होटलको अहिले दिएको रुमको बेडको अनुसार यदि गेस्टलाई चाहिँ पुगेन भनेदेखि तपाईँले चाहिँ गेस्टलाई एक्स्ट्रा बेड चाहिँ तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ कि हुँदैन। यदि सक्नुहुन्छ भनेदेखि यस गर्नुहोला। कतिवटा बेड चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ एक्स्ट्रा, अनि चिल्ड्रेनहरूको लागि हो कि एडल्टहरूको लागि हो कि अथवा चाहिँ दुवैजनाको लागि हो होइन। अनि त्यसको प्राइस कति पर्छ, एक्स्ट्रा रुम इन एक्स्ट्रा अलग्गै बेड प्रोभाइड गर्ने अनुसार प्राइस कति पर्छ एउटा रुम एउटा बेडको, तपाईँले त्यो पनि लगाउनु होला। अनि अथवा मैले अहिले चाहिँ ल यस गरेँ, एउटा गरेँ, अनि त्यसपछि एडल्टको लागि मैले चाहिँ टिक लगाएँ, अनि चिल्ड्रेनको लागि पनि मैले चाहिँ टिक लगाएँ अप टु 12 इयर्स अप, अथवा 16 वर्षभन्दा मुनिकोलाई अथवा चाहिँ 6 वर्षभन्दा मुनिकोलाई अथवा 12 वर्षभन्दा मुनिकोलाई तपाईँले चाहिँ कति कति वर्ष, कति वर्षभन्दा मुनिकोलाई चाहिँ तपाईँले चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ। यो टिक लगाउनु होला। मैले चाहिँ 6 इयर ओल्डमा लगाएँ। यसमा प्राइस मैले चाहिँ कति लगाउने त भन्दाखेरि 5 लगाउँछु, $5। अब एडल्टको लागि चाहिँ कति लगाउने त नि, मैले यसमा एडल्टको लागि $7 लगाएँ। अब त्यसपछि amenities, tell us about your amenities most requested by guest. अब तपाईँको चाहिँ के के छ त नि त्यो रुमभित्र चाहिँ, air condition, flat TV, view, balcony के के छ त्यो, अनि इलेक्ट्रिक केटल के के छ तपाईँको चाहिँ रुमभित्र, सर्भिसहरू के के पर्छ त्यसमा, रुमको फेसिलिटीहरू त्यसमा मैले एयर कन्डिसन पनि दिएँ। अनि अल रुममा हो कि अथवा सम रुममा मात्रै हो त्यो टिक लगाउन सक्नुहुन्छ। यदि सम रुममा मात्रै हो भनेदेखि तपाईँले चाहिँ कुन चाहिँमा रुममा, डेलक्स सिङ्गल रुममा हो कि अथवा चाहिँ बिजनेस डबल रुममा हो, तपाईँले चाहिँ त्यो टिक लगाउन सक्नुहुन्छ। मैले चाहिँ सम रुम गरेर डेलक्स सिङ्गल रुममा टिक लगाएँ। अनि त्यसपछि प्राइभेट बाथरुम, प्राइभेट बाथरुम अलमा सबै रुमहरूमा छ कि सेपरेट सेपरेट, सबै रुममा सेपरेट सेपरेट छ कि अथवा चाहिँ सम रुममा मात्रै छ। सब मैले चाहिँ अल रुममा भन्दा पनि सम रुममा लगाएँ। सम रुम पछि डिलक्स रुममा पनि लगाएँ मैले, अनि business double room with the gym एक्सेसमा पनि लगाएँ। अब फ्ल्याट स्क्रिन टिभी छ कि छैन तपाईँको त्यो रुममा, मैले चाहिँ छ लगाएँ। अल रुममा गरिदिएँ। इलेक्ट्रिक केटल छ कि छैन मैले त्यो पनि लगाइदिएँ, अल रुम्स छ लगाएँ। अनि त्यसपछि अब सो अल गरेर तपाईँले अरू अप्सनहरू पनि देख्न सक्नुहुन्छ। सर्भिस एक्स्ट्रा चार्ज लाग्छ कि लाग्दैन, आउटडोर एन्ड भ्यू छ कि छैन, accessibility, entertainment and family service के के छ त नि, जस्तै सर्भिस एन्ड एक्स्ट्रा। अब अलार्म क्लक पनि छ रुममा, टावेल्स छ होइन। अनि त्यसपछि अब अल रुममा छ ल। यदि अल रुममा सबै रुममा छैन भनेदेखि तपाईँले सम रुम गरेर चाहिँ सेलेक्ट गर्न पनि सक्नुहुन्छ। वेकअप सर्भिस यिनीहरू चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यति गरिसकेपछि कन्टिन्यूमा टिक लगाउनु होला। अब फोटोको प्रोफेसनल फोटोहरू छ कि छैन, मतलब चाहिँ होटलको रुमको चाहिँ फोटोहरू छ भनेदेखि एड फोटो गर्नुहोला। यदि फोटो छैन भनेदेखि no professional photo no problem, त्यसको लागि केही जरुरी छैन। तपाईँले चाहिँ पछि के अरे बिस्तारै लगाउन पनि सक्नुहुन्छ फोटोहरू। अहिले तत्कालै तपाईँले चाहिँ फोटो खिच्नु भएको छैन भनेदेखि, यदि खिच्नु भएको छ भनेदेखि चाहिँ राम्रो, अहिले नै एड फोटो गरिहाल्नु होला। यदि खिच्नु भएको छैन भनेदेखि चाहिँ सकेसम्म डिजिटल क्यामेराले एकदम हाई क्वालिटीको फोटो खिच्नुभयो भनेदेखि राम्रो हुन्छ। खिचिसकेपछि अनि फोटो अपलोड गर्नुहोला, यहीँबाट फोटो अपलोड गर्ने, यस्तो गरेर त्यसपछि अनि यसरी चाहिँ तपाईँले चाहिँ फोटो अपलोड गर्न सक्नुहुन्छ। यो मानव एक्जाम्पलको लागि यो होटलको फोटो भयो। अहिले चाहिँ यो होटलको फोटो नभएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई डिलिट भन्दा पनि यत्तिकै छोडिदिन्छु ल। अनि अर्को फोटो पनि तपाईँ लगाउन चाहनुहुन्छ भनेदेखि अर्को फोटोको पनि लगाउन सक्नुहुन्छ।
This is a duplicate photo. Okay, same photo गरेँ नि त मैले। के छ भन्दाखेरि यसलाई चाहिँ ल्याएँ मैले। ल, टु टल धेरै लामो भयो नि त। मैले चाहिँ एउटा होटलको फोटो ल्याएँ है त गुगलबाट। यो चाहिँ जस्ट तपाईँहरूलाई चाहिँ उसको उदाहरणको लागि मात्रै हो, मैले सिकाउनको लागि मात्रै गरेको हो। तपाईँहरूले चाहिँ सकेसम्म यसरी इन्टरनेटबाट फोटो चाहिँ नतान्नु होला। यसले गर्दाखेरि तपाईँको चाहिँ होटलको लिस्टिङमा प्रब्लम आउन सक्छ। तपाईँले सकेसम्म आफ्नो जेन्युन म्याटरहरू युज गर्नुहोला। कहाँनिर गएर बस्यो त्यो भनेपछि चेक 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 पिक्चरमै गएर बसेको छ। अब यो दुईवटा फोटोमा चाहिँ तपाईँले चाहिँ कुन चाहिँ फोटोलाई चाहिँ मेन बनाउने हो, मतलब चाहिँ त्यो अगाडि नै देखाउनको लागि कुन चाहिँ फोटोलाई चाहिँ देखाउने। यदि यो फोटोलाई गराउने हो भनेदेखि यसमा मेन फोटो गराउनुहोस्, अथवा यतापट्टिको लागि हो भनेदेखि यसलाई मेन फोटो गराउनुहोस्, अथवा दुइटै गराउने हो भने पनि दुइटैलाई टिक लगाउनु पनि सक्नुहुन्छ तपाईँले। मैले चाहिँ एउटालाई मात्रै गरेँ। अब त्यसपछि फेरि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि क्यान्सलेसनको अप्सन आयो। अब how many day in the advance can guest cancel free of charge? Cancel गयो 1 day, 2 day, 3 day, 7 day, 14 days। यो कुनै मध्ये तपाईँले चाहिँ पे गरेको, रुम बुकिङ गरेको कति दिनभित्रमा चाहिँ कस्टमर आउन चाहेनन् भनेदेखि उनीहरूले कति दिनभित्रमा चाहिँ क्यान्सल गर्न सक्छन् त नि, त्यो अप्सन चुज गर्नु होला। मैले चाहिँ 3 डेज गरेँ। अनि of guest will pay of the first night of the full stay, यो चुज गर्नु तपाईँले। अहिले मैले यो गरेँ। अनि चेक इन, अब होटेलमा कति समयभित्र चाहिँ चेक इन हुनुपर्ने हुन्छ, 12 PM, 12 PM, 3 PM, यो अप्सन चुज गर्नु होला। अनि चेकआउट कति समयभित्रमा चाहिँ उनीहरू चाहिँ रुमबाट बाहिर निस्किनु पर्ने हुन्छ, मतलब उनीहरूको डेट सक्यो। अब होटल 2 दिनको लागि बुकिङ गरेका थिए उनीहरूले चाहिँ, अब उनीहरूको समय सक्यो, अब कति बजे, 10 बजे पछाडि चाहिँ 10 बजेभन्दा माथि बस्न नपाउने हो कि अथवा 12 बजेभन्दा माथि उता बस्न नपाउने हो कि, कति समय पछि बस्न नपाउने हो, चेक इन र चेकआउट यसको अप्सनको बारेमा मैले तपाईँलाई भनिरहनु पर्दैन जस्तो लाग्छ। तपाईँ होटल व्यवसायी हो भनेदेखि मलाई भन्दा तपाईँलाई बढी नै ज्ञान हुन्छ, त्यही भएर तपाईँले चाहिँ कुनै एउटा अप्सन लगाउनु होला अनि यता पनि त्यही गर्नु होला। यो भनेको चाहिँ अप्सन दिएको हो कि उनीहरूलाई, जस्तै यो बजे यति बजेबाट 12 बजेबाट 10 बजेबाट 12 बजे यसरी मैले लगाएपछि के अरे 10 बजेबाट 12 बजेभित्रमा चाहिँ उनीहरू निस्किसक्नुपर्ने हुन्छ म्याक्सिमम् टाइम भनेको। यो तपाईँले चाहिँ अप्सन लगाए अनुसार। Can you accommodate children? You can specify this again in the price later. यसमा पनि तपाईँले यस नो तपाईँले चुज गर्नु होला। Do you allow to pets? कुकुर एलाउ छ कि छैन होटलमा ल्याउनको लागि? अपन रिक्वेस्ट, यसको मतलब रिक्वेस्ट गरेर ल्याउन सक्छन्। यदि तपाईँले चाहिँ नो गर्नुभयो भनेदेखि ल्याउन पाउँदैनन्, यदि यस गर्नुभयो भनेदेखि ल्याउन पाउँछन्। यदि ओपन रिक्वेस्ट गर्नुभयो भनेदेखि सोधेर उनीहरूले चाहिँ तपाईँलाई होटलको मा फोन गरेर अथवा चाहिँ इमेल मार्फत सोधेर चाहिँ ल्याउन पाउँछ पाउँदैन भनेर रिक्वेस्ट गरेर मात्रै ल्याउन पाउँछन्। यसको मतलब चाहिँ pets can stay for free अथवा चाहिँ चार्ज मे एप्लाई। अब पेट्स कुकुरको लागि चाहिँ पैसा लाग्छ कि लाग्दैन एक्स्ट्रा चार्ज तपाईँको होटलमा राखे अनुसार? यदि लाग्छ भनेदेखि यस गर्नुहोस्, लाग्दैन भनेदेखि फ्री गर्नुहोस्। त्यसपछि अब कन्टिन्यू गर्नुहोस्। Guest payment option, can you charge credit card at the property?
यदि तपाईँले यस गर्नुभयो भनेदेखि तपाईँले चाहिँ अब गेस्टलाई चाहिँ के मार्फत चाहिँ पेमेन्टको अप्सन दिनुहुन्छ, तपाईँसँग के छ अब Visa card, American, European Master card, JCB, Discover, Union Pay, Master Dinner Club, केबाट चाहिँ गेस्टले चाहिँ तपाईँको होटेलको लागि बुकिङ.कमबाट चाहिँ पे गर्न सक्छन्। यदि यस गर्नुभयो भनेदेखि अमेरिकन, युरोपियन अनि जेसिबी, तपाईँको अप्सन के के छ त्यो टिक लगाउनु होला यसरी। यदि छैन भनेदेखि can you charge credit card at the property no गर्नुहोस्, अथवा यदि छैन भनेदेखि छ भनेदेखि यसरी गर्नुहोस्। अब अहिले मैले चाहिँ भिसाको अप्सन लगाएँ। अब त्यसपछि taxes, set your VAT and city taxes, VAT taxes default 13% चाहिँ ट्याक्स लाग्छ कि लाग्दैन तपाईँको चाहिँ होटेलमा ठहरे बापत, मतलब रुमभन्दा रुममा देखाए प्राइस अनुसार त्यसको चाहिँ एक्स्ट्रा 13% चार्ज लाग्छ कि लाग्दैन। यदि लाग्छ भनेदेखि तपाईँले चाहिँ यस गर्नुहोस्, अथवा सिटी ट्याक्स हो भनेदेखि 10% हो भनेदेखि यसमा सिटी ट्याक्स गर्नुहोस्, अथवा चाहिँ यो अप्सनमा गएर कस्टममा गर्नुहोस्। यो डिफल्टमा गरेँ अहिले मैले। अनि त्यसपछि 13% भ्याटको कुरा आएको छ, यसमा चाहिँ मैले भ्याटको चाहिँ भ्याट लाग्दैन, मेरो होटलमा भ्याट ट्याक्स लाग्दैन, त्यो रुममा तपाईँले चाहिँ पे गरे अनुसार त्यसको 13% ट्याक्स चाहिँ लाग्दैन, तर सिटी ट्याक्स चाहिँ लाग्छ। यो भनेर मैले चाहिँ अप्सन दिएँ। अब what name should be replace on the invoice, Kedar Adhikari अथवा चाहिँ कोपिला होटल प्राइभेट लिमिटेड अथवा लिगल कम्पनी नेम, यो तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ कोपिला होटलको नाम दिएँ। मतलब इन्भोइस भनेको चाहिँ बिलमा चाहिँ नाम के को हुन्छ, यो चाहिँ व्यक्तिको नाम हुन्छ कि अथवा चाहिँ यो होटलको नाम हुन्छ, तपाईँले स्पेसिफाई दिएर यसो गर्न सक्नुहुन्छ इन्भोइसमा। अब भनेको तपाईँले चाहिँ यसमा पनि यो टिक लगाउनु होला। यहाँ चाहिँ to complete your registration check the box below भनेको छ, दुइटैमा टिक लगाउनु होला तपाईँले। यदि तपाईँ चाहिँ प्राइभेसी स्टेटमेन्ट अथवा चाहिँ जेनरल डेलिभरी स्टेट छ भनेदेखि यो गर्नु होला। अनि at the beginning of the each month will send you and the invoice for all complete booking the previous month. यति गरिसकेपछि तपाईँलाई चाहिँ बुकिङ.कमले 12% उनीहरूको कमिसन पर्सेन्टेज लिने भयो। यसको मतलब भनेको तपाईँले यो कुरा बुझ्नुहोस् कि यदि तपाईँले चाहिँ होटेलको एउटा रुमको $10 लगाउनु भयो थियो भनेदेखि होटेलमा गेस्टले चाहिँ त्यो $10को चाहिँ बुकिङ गर्यो भनेदेखि तपाईँले बुकिङ.कमलाई 12% चाहिँ कमिसन दिनुपर्ने भयो। यसरी बुझ्न पर्यो। बाँकी कुराहरू यहाँ पनि लेखेको छ, तपाईँ चाहिँ पढ्न सक्नुहुन्छ। अब त्यसपछि कम्प्लिट your registration गर्नु, यदि ठिक छ भनेदेखि कम्प्लिट your register गर्नुहोस्। Congrats, it is time to relax and put your feet up since you have completed your registration for your record. We also send you an email confirmation your registration along with a separate email containing a copy of your agreement. अब तपाईलाई बुकिङ.कमले एउटा चाहिँ कन्फर्मेसन लेटर पठाउँछ। आइसकेको छ, इमेल आइसकेको छ। त्यो इमेलको बारेमा पछि म तपाईँलाई भन्छु, अहिले यसै भिडियोमा नै। त्योभन्दा पहिला the current setup time right now, अरू पनि छ भनेदेखि एड एनदर प्रपर्टिज गर्नुहोस्, यदि छैन भनेदेखि यत्तिकै गरिदिनु होला तपाईँले। यो दुईवटा इमेल आएको छ।
अब तपाईँ माई प्रपर्टिजमा जानुहोस्, email your listing continue registering 10% भएको रहेछ, यस माथिको चाहिँ होइन, यो तलको। अब तपाईँलाई यो इमेल, यो रजिस्ट्रेसन कम्प्लिटको बारेमा तपाईँलाई चाहिँ your property listing is currently being review, will send you email with when it is complete. केही समयमा तपाईँलाई चाहिँ अथवा चाहिँ एक दुई दिन लाग्न पनि सक्छ अथवा चाहिँ उनीहरूले पठाइहाल्न पनि सक्छ। तपाईँलाई एउटा इमेल आउँछ booking.comबाट, त्यो इमेल चेक गर्दै गर्नुहोला। अहिलेको लागि प्रोसेस भनेको यति नै हो। त्यो नेक्स्ट इमेलको भिडियो बारेमा पनि, नेक्स्ट इमेलको बारेमा यो इमेल आइसकेपछि के गर्ने त नि भन्ने बारेमा पनि म तपाईँलाई चाहिँ अघिल्लो भिडियोमा सिकाउने छु। अहिलेको लागि लिस्टिङ रिक्वेस्टको लागि भने प्रोसेस यति नै हो। तपाईँले भिडियो हेरिदिनु भयो अन्त्यसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि टिक लगाउनुहोला, जसले गर्दाखेरि हामीले चाहिँ अपलोड गरेको नयाँ भिडियोको बारेमा तपाईँलाई चाहिँ छिट्टै नै जानकारी हुन्छ। इमेल मार्फत अथवा नोटिफिकेसन मार्फत तपाईँलाई चाहिँ सजिलैसँग जानकारी हुन्छ। त्यसैले तपाईँले सब्सक्राइब गरेर अनि चाहिँ बेल आइकनमा थिच्न नबिर्स्नुहोला। धन्यवाद।